दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोड्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ निरन्तर रूपमा उपस्थित हुने गर्दछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। मन्त्रीपरिषद बैठकको आकस्मिक रूपमा बैठक बस्न थालेको छ र बीआरआईलाई लिएर काङ्ग्रेस र नेकपा एमाले बीच मत भिन्नता हुँदा आकस्मिक रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीपरिषद बैठक बोलाएका छन्। रवि लामिछाने प्रकरणबारे ठूलो खबर आएको छ काठमाडौँ अदालतबाट। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिनेछौँ। के दुर्गा प्रसाईले भारतीय ग्याङस्टार बिश्नोईको नाम लिएका हुन् त? यसबारेमा पनि हामी चर्चा गर्न गइराखेका छौँ। जग्गा दान लिनु गलत भएको अभिव्यक्ति दिने सांसद नेकपा एमालेबाट निष्कासित भएका छन्। यसबारेमा पनि विशेष रिपोर्टिङ दिनेछौँ। यसबारेमा पनि जानकारी आएको छ। कुलमान घिसिङको अर्को फन्डादेखि नैतिक सङ्कटमा रासोपासम्मको समाचार आजको समाचारमा हामी तपाईँहरूमा सम्प्रेषण गर्दैछौँ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लिएर यतिखेर विभिन्न आरोप प्रत्यारोप लगाइएको छ। महत्त्वपूर्ण 8 पद हत्याउने दबावमा नेकपा एमाले, काङ्ग्रेस र माओवादीको फेरि अर्को सरकार बन्न सक्ने सम्भावना बलियो देखिएको छ। दरबार मार्गको फोहोर हामीले नै उठाएका हौँ, बालेन असफल भइसके युवा सङ्घको भनाई। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डङ्गोल बीच चर्काचर्की परेको छ। बैठक नै स्थगित भएको छ। यसबारेमा विशेष जानकारी दिनेछौँ, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूलाई लक्ष्य अनुसार काम गर्न आग्रह गरेका छन्। घोषित लक्ष्य हासिल हुने गरी मन्त्रीहरूले काम गर्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा आज सबै मन्त्रालयका त्रैमासिक कामप्रति असन्तुष्ट जनाएका प्रधानमन्त्री ओलीले लक्ष्य अनुसार काम नगर्ने मन्त्रीले ठाउँ ओगटेर बसिरहन नहुने बताएका छन्। कामको गतिलाई तीव्रता दिन प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई आग्रह गरेको पर्यटन, संस्कृति तथा नागरिक उडान मन्त्री बद्रीप्रसाद पाण्डेले जानकारी दिए। निर्धारण गरिएका लक्ष्य प्राप्त हुने गरी कामको गतिलाई अझै तीव्रता दिन प्रधानमन्त्रीले मन्त्रीहरूलाई सचेत पनि गराएका छन्। केही सुधार गरेर अझ राम्रो गर्नुपर्छ भन्ने नै हो। गत वर्षको भन्दा पुँजीगत खर्चको गति हेर्दा सकारात्मक देखिएको छ। प्रधानमन्त्रीज्यूले भन्नुभएको पनि त्यही हो। लक्ष्य अनुसार काम गर्न हामी सबै तयार हुनुपर्छ। जो जुन ठाउँमा छ त्यसले सो अनुसार काम कर्तव्य निर्वाह गर्न सकेन भने त कसैले पनि ठाउँ ओगटिरहनु हुँदैन। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा बुधबार सबै मन्त्रालयहरूले एकीकृत प्रस्तुत गरेका थिए। मन्त्रीहरू र सचिवहरूले आफ्नो मन्त्रालयसँग सम्बन्धित विषयवस्तुमा प्रगति तथा समस्या पनि सुनाएका थिए। मन्त्रीहरूले अन्तर मन्त्रालय बीच समन्वयमा समस्या देखिँदा पनि लक्ष्य अनुसार काम गर्न समस्या भएको बताइरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी परराष्ट्र मन्त्री डा आर्जु राणा देउबा आज चीन जाँदैछन्। प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको तयारीका लागि मन्त्री राणा आज चीन जान लागेकी हुन्। आज दिउँसो उनी 2 बजे छेङदुका लागि प्रस्थान गर्ने उनको सचिवालयले जनाएको छ। मन्त्री आर्जु राणाले भोलि चिनिया विदेश मन्त्री वाङ सीसँग छेङदुमा द्विपक्षीय भेटवार्ता गर्ने तय भएको छ। भेटवार्तामा प्रधानमन्त्री ओलीको भ्रमणका एजेन्डा, दुई देशको आपसी हित लगायतका विषयमा गम्भीर छलफल हुने बताइएको छ। त्यसपछि मन्त्री राणा पर्सि शनिबार काठमाडौँ फर्किने तालिका छ। फेरि प्रधानमन्त्रीको भ्रमण टोलीमा सहभागी भएर राणा बेजिङ जाने कार्यतालिका छ। प्रधानमन्त्री ओली मङ्सिर 17 गते सोमबार चीनको औपचारिक भ्रमणमा जाँदैछन्। यो भ्रमणका क्रममा बीआरआई परियोजना कार्यान्वयनका विषयमा सम्झौता गर्ने सरकारले तयारी थालेको छ। दर्शक महानुभाव, त्यसैगरी मानव तस्करी आरोपमा पक्राउ परेका कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीलाई काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा नचलाएकोमा माओवादी केन्द्रले आपत्ति जनाएको छ। माओवादी पदाधिकारीको बुधबार बसेको बैठकले सरकारले मानव तस्करीको गम्भीर आरोप लागेका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई एमाले भएकै कारण उन्मुक्ति दिएको निष्कर्ष निकालेको हो। कोशी प्रदेशका पूर्व मन्त्री अधिकारीलाई उन्मुक्ति दिएर सरकारले निकटलाई जोगाउने काम गर्यो। माओवादी उपमहासचिव वर्षमान पुनले भने यस्तो कार्य आपत्तिजनक छ। यो आफ्नालाई जोगाउने र विपक्षीलाई फसाउने नीति हो। पूर्व मन्त्री अधिकारीसँग जापान पुगेर फर्काइएका 3 युवासहित 11 जना विरुद्ध भने सोमबार मुद्दा दायर गरिएको छ। प्रहरीले अधिकारीसहित 12 जना विरुद्ध कृत्य र मानव तस्करीमा मुद्दा चलाउन आइतबार सरकारी वकिलको कार्यालयमा निवेदन बुझाएको थियो, तर सरकारको दबावमा अधिकारीलाई उन्मुक्ति दिएको माओवादीले आरोप लगाएको छ। प्रहरीले दिएको प्रतिवेदनका आधारमा मुद्दा नचलाई अधिकारीलाई जोगाएर सरकारले आफ्नो नियत देखाएको पुनको भनाइ छ। अधिकारीसँगै 3 युवा रसुवाका कञ्चन देवकोटा, खोटाङका दावा शेर्पा र जनक राई जापानबाट फर्काइएका थिए। अधिकारीको साथ लगाएर जापान पठाइएका युवासँग गिरोहले जापानमा लुकाउने योजना सहित रकम असुलेको थियो। सरकारी वकिलको कार्यालयबाट उन्मुक्ति पाएका अधिकारी केपी शर्मा ओलीको दल एमालेका नेता तथा कोशी प्रदेशका सांसद हुन्। उनी मोरङ 2 बाट निर्वाचित हुन्। मानव तस्करीमा मुछिएपछि उनी मन्त्रीबाट हटाइएका थिए भने नेकपा एमाले पार्टीका सबै जिम्मेवारीबाट समेत निलम्बन गरेको थियो। अनुसन्धानका लागि गत कार्तिक 25मा पक्राउ परेका उनको प्रदेश सांसद पद पनि निलम्बनमा परेको थियो। गिरोहको योजनामा तत्कालीन मन्त्री र 3 युवा कार्तिक 23-13मा जापान उडेका थिए, तर कागजपत्र शङ्कास्पद देखिएपछि जापान अध्यागमनले फर्काइदिएको थियो। राजीनामा दिएर बसेका उनलाई कार्तिक 25मा प्रहरीले मोरङको बरगाछी स्थित निवासबाटै पक्राउ गरी अनुसन्धानका लागि काठमाडौँ ल्याएको थियो र जिल्ला अदालतले उनलाई सफाई समेत दिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल विद्युत प्राधिकरणले ट्रङ्क र डेडिकेटेड लाइन प्रयोग गरेर बक्यौता नतिरेका 34वटा उद्योग विरुद्ध 3वटा निकायमा पत्रचार गरेको छ। प्राधिकरणले आज नेपाल राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड र कम्पनी रजिस्ट्रारको कार्यालयलाई पत्र लेख्दै कारबाही गर्न सिफारिस गरेको हो। प्राधिकरणले राष्ट्र ब्याङ्कलाई पत्र लेखेर बक्यौता नतिरेका उद्योगहरूको ब्याङ्क खाता रोक्का गर्न पत्र पठाएको छ। त्यस्तै प्राधिकरणले धितोपत्र बोर्डमा पत्र लेखेर सर्वसाधारणका लागि सेयर जारी गर्ने लगायतका सेयर खरिद बिक्री कार्यको इजाजत नदिन आग्रह गरेको छ। साथै प्राधिकरणले कम्पनी रजिस्ट्रारलाई पत्र लेखेर सेयरको हक हस्तान्तरण र धितो बन्धक रोक्का गर्न आग्रह गरेको छ। बक्यौता तिर्न बाँकी रहेका 34वटा उद्योगले थप दस्तुरसहित जोडेर 6 अर्ब 41 करोड रुपियाँ तिर्न बाँकी रहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ जसरी पनि उद्योगको बक्यौता उठाउने योजनामा छन्, तर बिजुली नकाट्न सरकार र उद्योग नियमन आयोगले पत्र नै लेखेपछि कुलमान घिसिङले वैकल्पिक उपाय लगाएका छन्। यसअघि गएको कार्तिक 25 गते बसेको मन्त्रीपरिषद बैठकले उद्योगहरूसँग 15 दिनभित्र बक्यौता उठाउने र उद्योगमा काटिएको बिजुली जोड्ने निर्णय गरेको थियो। 15 दिन आज पुगेको छ। प्राधिकरणले आज लाइन काट्ने तयारी गरेकोमा सरकार र आयोगले पत्र पठाएर लाइन नकाट्न आग्रह गरेको छ, जसले गर्दा कुलमान घिसिङ सरकार सामु लम्पसार परेको देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईका तर्फबाट दायर भएको बन्दी प्रत्यक्षीकरण रेट खारेज गरिदिएको छ। प्रधानमन्त्री विरुद्ध अफवाह फैलाएको आरोपमा पक्राउ परेका प्रसाईको बन्दी प्रत्यक्षीकरण रेट सर्वोच्च अदालतले हिजो खारेज गरिदिएको हो। विद्युतीय अपराध साइबर क्राइमको आरोपमा पक्राउ परेका दुर्गा प्रसाईले रिहाईको माग गर्दै बन्दी प्रत्यक्षीकरण निवेदन दिएका थिए। न्यायाधीश महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले उनको निवेदन खारेज गर्दै रिहा गर्न अस्वीकार गरेको छ। सरकारलाई प्रसाईको स्वास्थ्य उपचारको व्यवस्था गर्न निर्देशनात्मक आदेश पनि दिएको छ। प्रसाईका छोरा निराजनले उनलाई रिहा गर्न माग गर्दै निवेदन दिएका थिए। निवेदनमा प्रसाईले क्यान्सरको उपचार गरिरहेकाले स्वास्थ्यमा समस्या समेत उचित व्यवस्थापन गर्न माग गरेका थिए। यसअघि पनि उनको मागपछि प्रहरीले उनलाई वीर अस्पताल लगेको थियो। प्रसाईलाई मङ्सिर 4 गते पक्राउ गरेर साइबर ब्युरोले विद्युतीय कारोबार सम्बन्धी कसुरमा अनुसन्धान गरिराखेको छ। त्यसैगरी प्रहरी हिरासतमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले भारतको तिहार जेलमा रहेका गुण्डा नाइके लरेन्स बिश्नोईको नाममा व्यापारीलाई धम्काएर चन्दा माग्न लगाएको प्रहरी अनुसन्धानमा देखिएको छ। प्रसाईका कार्यकर्ताले बिश्नोईको नाम लिएर व्यापारीसँग हिन्दी भाषामा कुराकानी गरेको निष्कर्ष निकाल्दै प्रहरीले उनीप्रति अनुसन्धान सुझाएको छ। प्रहरीले कुराकानीको श्रव्य सामग्री समेत फेला पारेको दावी गरेको छ। कुराकानीको अडियो समेत फेला पारेको छ। प्रहरी स्रोतले भन्यो, बिश्नोईको नाममा धम्की खेपेका 4 जनाले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBमा उजुरी दिएपछि यस विषयमा अनुसन्धान सुरु भएको हो। दुर्गा प्रसाईका खास खास मानिसले नै व्यापारीसँग बिश्नोईको नाम लिएर पैसा मागेको पाइयो। स्रोतले भन्यो, यसको अनुसन्धान नतिजा केही दिनमै आउनेछ। स्रोतका अनुसार प्रसाईले ललितपुरको एक होटलबाट केही व्यापारीसँग चन्दा उठाएका थिए। प्रसाईले चन्दा लिएको पनि आभास भएको छ। प्रहरीले यही विषयलाई प्रमाण मानेर आपराधिक लाभ सम्बन्धी आरोपमा पनि प्रसाईमाथि अनुसन्धान सुरु गरिसकेको छ। सीआईबीका प्रमुख एआईजी दीपक थापाले अनुसन्धान भइरहेको विषयमा धेरै कुरा बोल्न नमिल्ने बताए। अनुसन्धान भइराखेको छ, धेरै कुरा बोल्न मिल्दैन। प्रहरीका अनुसार प्रसाईका कार्यकर्ताले दुबई र भारतका टेलिफोन नम्बरबाट बिश्नोईको नाममा धम्काएर व्यापारीसँग चन्दा मागेका थिए। प्रहरीले ठाडो उजुरी लिएर यस विषयलाई 2 साता अघिबाटै अनुसन्धान गरिरहेको छ। प्रसाई पक्राउ नपर्दै प्रहरीमा ठाडो उजुरी परेको थियो। त्यतिबेला प्रहरीले प्रसाईलाई अनुसन्धानमा राखेको थिएन। प्रहरीले धम्की दिनेहरूको नम्बर विश्लेषण गर्दा उनीहरू प्रसाईसँग जोडिएको खुल्न आएपछि उनलाई नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाएको हो। प्रसाईका कार्यकर्ताले मारवाडी समुदायका व्यापारीसँग धेरै चन्दा मागेका थिए। चन्दा माग्नेले बिश्नोईको नाम हिन्दी भाषामा कुराकानी गरेका थिए। व्यापारीहरूले पनि प्रहरीलाई दिएको अडियोमा हिन्दी भाषाबाटै कुराकानी भएको सुनिन्छ। बिश्नोईको नामबाट केही सरकारी कर्मचारीलाई पनि धम्की आएको प्रहरी स्रोतले जनाएको छ।